सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। भारतसँगको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। सुकुम्बासीलाई जग्गा व्यवस्थापनको काम जारी। सुशासन प्रवर्धनको सवालमा कर्णाली प्रदेश सरकार कमजोर। वर्षान्तमा रकमान्तर गर्ने कार्य नियन्त्रण गर्न महालेखा परीक्षकको सुझाव। नेपालमा सुर्तीजन्य पदार्थको कारण वार्षिक 39,000 मानिसले ज्यान गुमाउने गरेको तथ्याङ्क। विद्युतीय चुरोट र निकोटिनको प्रयोग विश्वभर बढ्दो। दैलेखको पञ्चदेवललाई संरक्षित क्षेत्र बनाउने सरकारको तयारी। पुरातत्व विभागका महानिर्देशक सहितको टोलीद्वारा स्थलगत अध्ययन। र चीनलाई हराउँदै एसियाली खेलकुद छनौटमा नेपाली क्रिकेट टोलीको विजय सुरुवात। लगातार 6 छक्का प्रहार गर्दै कुशल भुर्तेलको अर्को कीर्तिमान। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगका सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफमा प्रधानमन्त्री शाहले नेपाल र भारत बीचको सीमा विवादमा इतिहासविद सहितको संलग्नतामा समाधानको प्रयत्न भएको सदनलाई जानकारी दिँदै सम्बन्धित सँग बसेर वार्ताबाट निकास खोजिने जानकारी दिनुभयो। प्रधानमन्त्री शाहले भिजिट भिसाको दुरुपयोग रोक्न कडा निर्देशन दिएको समेत जानकारी गराउनु भएको छ। बजेट मार्फत मासिक 50 युनिट भन्दा धेरै विद्युत खपत गर्ने उपभोक्ताहरूलाई 5% मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था गरिएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्रीले विद्युत प्रणालीको क्षमता अभिवृद्धि गर्न कर लगाइएको स्पष्ट पार्नु भएको छ। उहाँले सुकुम्बासीहरूलाई जग्गा व्यवस्थापन गर्ने गरी काम भइरहेको समेत बताउनुभयो। नेपाल विकासशील मुलुकमा स्तर उन्नति हुँदै गर्दा व्यापार निर्यात गर्ने वस्तुमा लाग्ने कर छुट लगायतका विषयमा पनि ध्यान दिनुपर्ने र नेपाल अब निर्यातमुखी हुनुपर्ने सोचसहित स्तर उन्नतिलाई केही वर्षपछि सार्न भनिएको उहाँको भनाइ छ। उहाँले शिक्षा र स्वास्थ्यमा विपन्नलाई 10% निशुल्क सेवा दिनुपर्ने नीतिलाई देशैभर लागू गर्न खोजिरहेको बताउनु भएको छ। प्रधानमन्त्री शाहले संविधानमा निशुल्क शिक्षा र स्वास्थ्य भनेर लेखिएको भए पनि सरकारको बजेट सीमाबीच कम्तीमा विपन्न वर्गलाई निशुल्क शिक्षा र स्वास्थ्य सेवा दिन सरकार लागेको स्पष्ट पार्नुभयो। कर्णाली प्रदेश सरकार सुशासन प्रवर्धनको सवालमा कमजोर देखिएको छ। कर्णाली प्रदेश सरकारले सुशासन अभिवृद्धिका लागि थालेका कार्यक्रम तथा अभियानले समेत निरन्तरता पाउन सकेका छैनन्। वार्षिक कार्ययोजनाको कार्यान्वयन, महालेखाले औल्याएको बेर्जु र भ्रष्टाचारको ठहरमा अख्तियारले विशेष अदालतमा पठाएका मुद्दा तथा सुशासन कायम गर्न सरकारले थालेका अभियान अलपत्र हुनुले सुशासनमा कमजोर देखिएको हो। सरकारले नियम विपरीत ठूलो परिमाणमा रकम भुक्तानी गरेको पाइएको छ। कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 को दफा 44 को 2 मा निजामती कर्मचारीको तलबी प्रतिवेदन पारित नगराई तलब भुक्तानी नहुने स्पष्ट व्यवस्था छ। तर आर्थिक वर्ष 2081-82 मा तलबी प्रतिवेदन नै पारित नगराई रकम भुक्तानी गरिएको पाइएको छ। नियमको उल्लङ्घन गर्दै 1 अर्ब 28 करोड 13 लाख 2 हजार रुपैयाँ कर्मचारीलाई भुक्तानी गरिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सरकारले असारमा रकमान्तर नगर्ने आफ्नै नीति पनि कार्यान्वयन गर्न सकेको छैन। अर्थ विविधमा एकमुष्ट बजेट राखी अन्य कार्यक्रम र वर्षान्तमा रकमान्तर गर्ने कार्य नियन्त्रण गर्न महालेखाले भनेको छ।
बुद्धसँग सम्बन्धित ऐतिहासिक तथा धार्मिक स्थल संरक्षण, सौन्दर्यीकरण र पर्यटन पूर्वाधार विकासका लागि विश्व बैंकको सहयोगमा सञ्चालन हुने बहुवर्षीय परियोजना कार्यान्वयन चरणमा प्रवेश गरेको छ। कार्यान्वयनका लागि सहरी विकास तथा भवन निर्माण विभागले रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका 4 स्थानीय तहसँग सम्झौता गरेको छ। सम्झौतामा कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेल, लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक प्रमुख कल्पना हरिजन, रामग्राम नगरपालिकाका प्रमुख धनपत यादव र देवदह नगरपालिकाका प्रमुख ध्रुव प्रसाद खरेलले हस्ताक्षर गर्नुभएको छ। विभागका तर्फबाट महानिर्देशक रविन्द्र बोहराले हस्ताक्षर गर्नुभएको हो। विश्व बैंकले बृहत्तर लुम्बिनी क्षेत्रको पर्यटन विकास तथा स्थानीय आर्थिक गतिविधि विस्तारका लागि करिब 12 अर्ब 66 करोड बराबरको ऋण सहयोग उपलब्ध गराउने निर्णय गरिसकेको छ। 5 वर्ष सञ्चालन हुने परियोजना अन्तर्गत प्रत्येक नगरपालिकामा करिब 46 करोड बराबरको लगानी गरिनेछ। आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस। नेपाल सहित विश्वका विभिन्न देशमा चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको छ। नेपालमा सुर्तीजन्य पदार्थको कारण वार्षिक 39,000 मानिसले ज्यान गुमाउने गरेको तथ्याङ्क छ भने विश्वभर 1 अर्ब 30 करोड मानिसले सुर्तीजन्य पदार्थको प्रयोग गर्ने गरेका छन्। विश्वमा सुर्तीजन्य पदार्थको कारण हरेक वर्ष 40 लाख भन्दा धेरै मानिसले ज्यान गुमाउने गरेका छन्। हरेक वर्ष मे 31 तारिकमा मनाइने यो दिवसको उद्देश्य सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने स्वास्थ्य जोखिम, सुर्ती उद्योगका व्यावसायिक रणनीति, सुर्ती नियन्त्रणका लागि विश्व स्वास्थ्य सङ्गठन WHOले गरिरहेका प्रयास तथा स्वस्थ जीवनयापन र भावी पुस्ताको संरक्षणको लागि आवश्यक कदमबारे चेतना फैलाउनु हो। यस वर्षको दिवसको अवसरमा WHOले सरकारहरूलाई नयाँ पुस्तालाई सुर्तीजन्य तथा निकोटिनयुक्त उत्पादनको लतबाट जोगाउन विशेष आग्रह गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कृषि विकास निर्देशनालय बाली संरक्षण प्रयोगशाला खजुरा बाँकेको जनहितमा जारी सन्देश।
बाली बचाऊ, स्वास्थ्य जोगाऊ, विषादी प्रयोग गर्दा सावधानी अपनाऊ, मास्क, पन्जा र सुरक्षित पोसाक लगाऊ, निर्देशन अनुसार मात्र विषादी छर्कौं।
विषादी छर्नु अघि लेबल राम्ररी पढौँ, छर्किसकेपछि साबुन पानीले हात धोऔँ।
विषादीलाई खाना पानीबाट टाढा राखौं, बालबालिकाको पहुँचभन्दा बाहिर राखौं। विषादीको सही प्रयोगले उत्पादन बढ्छ, गलत प्रयोगले स्वास्थ्य बिग्रिन्छ। सुरक्षित कृषि आजको आवश्यकता, स्वस्थ समाज हाम्रो प्रतिबद्धता। सबै मिलेर अभियान चलाऊ, सुरक्षित विषादीको प्रयोग सबैले अपनाऊ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तत्कालीन सिन्जा साम्राज्यसँग इतिहास जोडिएको दैलेखको पञ्चदेवल पुरातात्विक महत्त्वको क्षेत्र मानिन्छ। अहिले त्यस क्षेत्रलाई सरकारले संरक्षित क्षेत्र बनाउने तयारी गरिरहेको छ।
दैलेखको नारायण नगरपालिका 6 भुर्ती गाउँमा ऐतिहासिक महत्व बोकेका देवलहरू सयौं वर्षदेखि ठडिएका छन्। ढुङ्गै ढुङ्गाले बनेका विभिन्न कृतिका देवलहरू पुरातात्विक महत्वका भएकै कारण हजारौं मानिसहरू देवल हेर्न आउने गर्दछन्। यो भुर्ती गाउँ भुर्तेलहरूको आदि भूमि पनि हो। दैलेखमा रहेका यी र यस्ता थुप्रै सम्पदाहरू संरक्षणको अभावमा मासिँदै जान थालेका छन्। 11औं शताब्दी ताका निर्माण गरिएको भनिएको ऐतिहासिक महत्वको पञ्चदेवल संरक्षण र प्रवर्धनका लागि युनेस्कोले सन् 2008मा विश्व सम्पदा सूचीमा सूचीकृतका लागि सिफारिस गरेको भए पनि त्यसपछि संरक्षणका कुनै कामहरू हुन सकेका थिएनन्। 18 वर्षपछि पुरातत्व विभागका महानिर्देशक सहितको टोलीले स्थलगत अध्ययन गरी यो क्षेत्रलाई संरक्षित क्षेत्र बनाउने तयारी थालेको छ।
भुर्तीको देवल हाम्रो लागि चाहिँ नेपालकै लागि एउटा महत्त्वपूर्ण सम्पदाहरूमध्ये एक हो र यो क वर्गमा परेको सम्भावित विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा पनि हो। एकै ठाउँमा फरक आर्किटेक्चरको र फरक प्रविधिबाट बनेको यो जुन देवलहरू छ हजारौं वर्षदेखि अहिलेसम्म सुरक्षित अवस्थामा रहेको र अहिले आएर हामीले यसलाई चाहिँ विश्व सम्पदा सूचीको पहिलो स्टेप भनेको यसलाई चाहिँ यसको अध्ययन गर्ने, यसको बारेमा चाहिँ अभिमुखीकरण गरी यो क्षेत्रलाई कसरी लान सकिन्छ भनेर स्थानीय सरकारसँग समन्वय गर्ने काम थियो। मुख्य उद्देश्य भनेको संरक्षित स्मारक क्षेत्रमा राख्नको लागि कति क्षेत्र चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने पनि छलफल हो।
टोलीले यहाँका सरकार प्रमुख, सुरक्षा निकाय, नागरिक समाज र स्थानीय बासिन्दाहरूसँग छलफल गरेको छ। पञ्चदेवललाई विश्व सम्पदा सूचीमा राख्ने अभियानका लागि आवश्यक पर्ने सबै सूचकहरू पूरा गरेर स्थानीय सरकारले आफ्नो जिम्मेवारी पूरा गर्ने नारायण नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जनक नेउपानेले जानकारी दिनुभएको छ।
सबै आम क्षेत्रका मान्छेहरूसँग सहयोगको पुनः अपेक्षा गर्ने र हामी चाहिँ एकताबद्ध भएर यो सम्पदा सूचीका इन्डिकेटरहरू के के हुन् ती सबै इन्डिकेटरहरू नागरिकको तहबाट, स्थानीय सरकारको तहबाट पुरा गर्ने प्रतिबद्धता भन्न गर्यो।
दैलेखको नारायण नगरपालिका क्षेत्रमा मात्र यस्ता ऐतिहासिक देवल र खम्बाहरू 60 भन्दा बढी छन्। कतिपय व्यक्तिको जग्गामा छन् त कतिपय संरक्षण अभावले मासिएका छन्। यस्ता ऐतिहासिक महत्त्वका वस्तुहरूको संरक्षण र प्रवर्धन गर्नु तपाईँ हामी सबैको दायित्व हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
एसियाकै ठूलो घाँसे मैदान रहेको शुक्लाफाँटा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण भए पनि देशले यसको फाइदा लिन सकेको छैन। भारतको राजधानी दिल्लीबाट समेत नजिक रहेको शुक्लाफाँटालाई पर्यटकीय गतिविधिसँगै जोड्दै रोजगारी सृजना गर्ने गरी काम भइरहेको निकुञ्जले बताएको छ।
संसारको सबभन्दा ठुलो बारसिंहको झुन्डसँगै थुप्रै वन्यजन्तुहरूको विचरण हुने साथै एसियाकै ठुलो घाँसे मैदान रहेको शुक्लाफाँटा पर्याप्त पर्यटकीय सम्भावना रहेको भए पनि यसबाट उपयुक्त फाइदा भने लिन सकिएको छैन। पछिल्लो समय भने शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले पर्यटनमा आधारित गतिविधिहरू सञ्चालन गर्न थालेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका निमित्त वरिष्ठ संरक्षण अधिकृत विनय कुमार झाले शुक्लाफाँटा यस भेगकै महत्त्वपूर्ण क्षेत्र रहेको भन्दै पर्यटन व्यवसायहरूको सहकार्यमा हाल कार्यालयले प्रवर्धनदेखि प्रचार प्रसारका कामहरू समेत गरिरहेको बताउनु भएको छ।
अब यो इन्डियाको नाकासँग जोडिएको क्षेत्र हो र सुदूरपश्चिमकै एउटा सबभन्दा महत्त्वपूर्ण सम्भावना बोकेको निकुञ्ज हो। पर्यटन प्रवर्धन हेतु निकुञ्ज, यहाँका स्थानीय सरकारवाला निकायहरू अनि त्यसपछि सहयोगी संस्थाहरूसँगको समन्वय सहकारमा हामीले अलिकति बृहत प्रचार प्रसारको कामहरू र अलिकति यहाँको पर्यटन व्यवसायिकहरूसँग विभिन्न चरणमा छलफल गरेर हामीले बढीभन्दा बढी पर्यटनहरूलाई कसरी चाहिने अगुवाई गर्न सकिन्छ, भित्र्याउन सकिन्छ भन्ने खालको कामहरू भए गरेको देखिन्छ।
शुक्लाफाँटामा बारसिंहसँगै हात्ती, गैँडा, बाघ, चित्तल, मयुर लगायतका जीवजन्तुहरू देखिने गर्दछन्। बर्ड वाचिङका लागि समेत महत्त्वपूर्ण मानिएको शुक्लाफाँटामा थुप्रै तालतलाया समेत रहेका छन्। पर्यटनको सम्भावना भएर पनि पर्यटकीय गतिविधि बढ्न नसक्दा र पर्यटनको न्यून उपस्थितिका कारण यो क्षेत्रमा सोचे जस्तो विकास हुन नसकेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
पर्यटकहरू यहाँ आएर चाहिँ धेरै खुसी भएर गएका हुन्छन्। कोही नेपालभरिमै बाघ नदेखेर यहाँ पहिलोपल्ट बाघ देखेर पनि गएका हुन्छन्। यहाँ चाहिँ सबै राम्रो छ। तपाईँ चराको लागि एकदमै राम्रो स्थान छ, अरू जनावरहरूको लागि एकदमै राम्रो छ, सजिलै देख्न पाउँछ।
शुक्लाफाँटामा रहेको पर्यटनको विकास मार्फत आर्थिक उपार्जनसँगै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने सम्भावनाहरू भने पर्याप्त रहेका छन्। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
बर्दिया जिल्ला प्राकृतिक सौन्दर्य, जैविक विविधता र समृद्ध थारू संस्कृतिको सङ्गमको रूपमा विकास भएको छ। त्यहाँका सामुदायिक तथा निजी होमस्टेहरूले संस्कृति, परम्परा र पर्यटनलाई जोड्दै स्थानीय आर्थिक गतिविधिलाई बढाएका छन्।
पछिल्लो समय बर्दिया जिल्ला प्राकृतिक सौन्दर्य, जैविक विविधता र मौलिक थारू संस्कृतिका कारण देश विदेशका पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। यहाँ सञ्चालनमा रहेका होमस्टेहरूले पर्यटकलाई स्थानीय जीवनशैली, परम्परागत खानपान र आत्मीय आतिथ्यताको अनुभव गराउँदै आएका छन्। जिल्लामा जनकनगर, गोविन्दपुर, गोब्रेला, ठाकुरबाबा मध्यवर्ती सामुदायिक होमस्टे, डल्ला जैविक मार्ग होमस्टे, रम्मापुर सतखलुवा, सोनाहारा, लक्ष्मणपुर सामुदायिक होमस्टे गरी 9वटा सामुदायिक होमस्टेहरू सञ्चालनमा छन्। यी बाहेक निजी होमस्टेको सङ्ख्या पनि बढ्दो क्रममा छ।
बाह्य पर्यटकहरूको मात्रा हेर्दाखेरि तपाईँको धेरै मात्रा नभए पनि आन्तरिक पर्यटकहरू तपाईँको अब आइरहेको अवस्थाहरू छ। फेरि
बर्दिया राष्ट्रिय निकुञ्ज, कृष्णसार संरक्षण क्षेत्र, चिसोपानी पुल, नेपालको सबैभन्दा लामो कर्णाली पुल, गेरुवा इन्टेक, बढिया ताल, सतखलुवा ताल र केदारेश्वर मन्दिर यहाँका प्रमुख पर्यटकीय आकर्षण हुन्। यहाँ आउने पर्यटक मध्ये करिब 90% स्वदेशी र 10% विदेशी रहेका छन्। थारू समुदायको मगौटा, लाठी, झुम्रा र सखिया नाच जस्ता सांस्कृतिक प्रस्तुतिले पर्यटकलाई स्थानीय संस्कृति र परम्परासँग नजिकबाट परिचित गराउने गरेका छन्।
पाहुनाहरूलाई अब देखाउन सक्ने सांस्कृतिक अनि यहाँका लोकल परम्परागत, अब भनौँ न, यहीँका लोकल उत्पादनहरू पनि अब बिक्री भइरहेको अवस्था छ।
हाम्रो यहाँ लोकल परिकारको खानाहरू हुन्छ। हामीहरूले आगोमै पकाएर खुवाउँछौँ, बाहिरबाट किन्दैनौँ। घरकै आफ्नै बारीका लोकल तरकारीहरू, अर्ग्यानिक आफ्नै बारीमा रोपेको धानहरू उत्पादन गरेर खुवाउने गर्छौँ।
बर्दिया राष्ट्रिय निकुञ्ज तथा आसपासका सामुदायिक वन क्षेत्र वन्यजन्तु अवलोकनका लागि पनि प्रसिद्ध छन्। यहाँ बाघ, एकसिँगे गैँडा, हात्ती, चितुवा, डल्फिन, किनसार र चितल लगायत दुर्लभ वन्यजन्तु अवलोकन गर्न सकिन्छ। प्राकृतिक र संस्कृतिको संयुक्त अनुभव लिन पाइने भएकाले बर्दियाप्रति पर्यटकको आकर्षण बढ्दो छ। होमस्टे व्यवसायले दुर्गम गाउँलाई चिनाउन र पूर्वाधार विकास विस्तारमा समेत योगदान पुर्याएको स्थानीय होमस्टे सञ्चालकहरूको भनाइ छ।
हामी दुईजना तपाईँको ब्याचलर लेभलको एजुकेसनको मान्छे पनि तपाईँको हामीले होमस्टे सञ्चालन गरेर बसेका छौँ र यदि गर्न चाहने युवाहरूको लागि चाहिँ अब एकदमै राम्रो छ।
स्थानीय संस्कृति, परम्परागत खानपान, प्राकृतिक सम्पदा र आत्मीय आतिथ्यताको सङ्गम बनेका बर्दियाका होमस्टेहरूले पर्यटन प्रवर्धनसँगै स्थानीय आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी उपमहानगरपालिका 18 फुलबारीमा खटिया बुन्ने काम महिलाहरूको लागि आम्दानीको माध्यम बनेको छ। पहिले घर खर्चको लागि परिवारमा निर्भर महिलाहरू अहिले आफ्नै आम्दानीबाट खर्च धान्न सक्षम भएका छन्।
कैलालीको कैलाली गाउँपालिका 4 नवलपुरकी शैलेश्वरी चौधरी अध्ययनका लागि फुलबारीमा बस्दै आउनु भएको छ। केही वर्ष अघिसम्म उहाँले पढाइ खर्चका लागि परिवारसँग पैसा माग्नुपर्ने अवस्था थियो। क्याम्पसको पढाइमै अधिकांश समय बित्ने भएकाले व्यक्तिगत खर्च जुटाउने कुनै माध्यम थिएन। तर अहिले उहाँको दैनिकी फेरिएको छ। क्याम्पसको पढाइसँगै फुर्सदको समयमा खटिया बुनेर उहाँले आफ्नो खर्च आफै व्यवस्थापन गर्न थाल्नु भएको छ।
पहिले मै पढाइक लग अपन पढाइक लग अपन घर से खर्च मांगू, जमा चीज घर से मांगे परे। आप मै खटिया तालिम सीख के जमा उ करनु, तब से मैं अपन पढ़ना खर्चा कले से नहीं मांगठू, अपन जमा खर्चा अपनी ही ढलले बाटू खटिया बिन के है।
शैलेश्वरी जस्तै फुलबारीकी प्रमिला चौधरीको जीवनमा पनि खटिया बुन्ने सिपले नयाँ मोड ल्याएको छ। पहिले खाली समय मोबाइल चलाएर बिताउने उहाँ अहिले त्यही समयलाई आम्दानीसँग जोड्न सफल हुनुभएको छ।
पहिले वस्ते बैठल मोबाइल हेरी आब जुन तालिम करली ते समय फे बितलेक पत्ते नै और वह पैसाले गुजारा हुई त हमरिहिन तमान ठाउँमे काम लगाइ सकथी।
दुर्गादेवी चौधरीका लागि पनि यो सिप आम्दानीको भरपर्दो माध्यम बनेको छ। खेतीपाती, गाईबस्तुको हेरचाह र घराइसी कामसँगै उहाँ खटिया बुन्ने काममा सक्रिय हुनुहुन्छ। यसबाट घर खर्चमा समेत सहयोग पुगेको उहाँ बताउनुहुन्छ।
तालिम से सीखूँ अब खटिया बनाइठू, खटिया बना के अब है खेतवा फे कर लेठू, खटिया फे बिन लेठू, अब छगरी वगरी फे हेर लेठू, अपन सब काम कर लेठू।
अब पैसा श्रीमान से मांगू, आप पैसा अपनी ही खेलैठू, अपन करठू, अपन ही खेलैठू।
फुलबारी क्षेत्रका धेरै महिलाहरूले खटिया बुन्ने सिपलाई आम्दानीको स्रोत बनाएका छन्। बिहान घराइसी काम सकेपछि महिलाहरू फुर्सदको समय सदुपयोग गर्दै खटिया बुन्ने काममा जुट्ने गरेका छन्। चर्को घाममा मजदुरी गर्नुभन्दा घरकै आँगन वा छहारीमा बसेर काम गर्न सहज हुने र सम्मानजनक आम्दानी समेत हुने गरेको उनीहरूको अनुभव छ। स्थानीय स्तरमा सञ्चालनमा रहेका उद्योगहरूले महिला समूह गठन गरी तालिम, आवश्यक सामग्री र बजारको व्यवस्था गरिदिएपछि महिलाहरूको जीवनशैलीमा परिवर्तन आएको हो। धनगढी 7 मनेरा स्थित बेडा बाबा मेटल उद्योगले फुलबारी क्षेत्रमा 3वटा महिला समूह गठन गरी खटिया बुन्ने तालिम, खटियाको फ्रेम र डोरी उपलब्ध गराउँदै आएको छ।
इसे हमरे बहुत सहयोग पुगल बा। हमरे अपन घर के घर खर्चा चलाए सके। पहिले हमारे घर खर्चा चलाए लगा अपन श्रीमान से मांगे परे, मतलब मांगे कले से फिर अब एक के मने कहाँ से सब चीज एक आर्थिक स्थिति करही ना, जस्तै लड़का पढ़े ना, घर खर्चा ढन्ना रहना, ते अब हमरे अपन घर खर्चा अपनी ही खटिया बुन के है चलाइटी करना उ हो हमारे एक ठो। तब हमारे यह काम करती आयल बटी। अब सबको जाने मिल के हमरे अब मजा बा, हमार सब आर्थिक स्थिति सुधरल बा।
एक समय खर्चका लागि परिवारमा निर्भर रहनुपर्ने महिलाहरू अहिले आफ्नै कमाइबाट घर खर्च चलाउन थालेका छन्। आफ्नै श्रमबाट सम्मानजनक आम्दानी गर्न थालेपछि उनीहरूको आत्मविश्वास बढेको छ भने अरूको मुख ताक्नुपर्ने अवस्था पनि अन्त्य हुँदै गएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
दाङको तुलसीपुर उपमहानगरपालिकाको विभिन्न स्थानमा छाडा कुकुरको टोकाइबाट 12 जना भन्दा बढी मानिसहरू घाइते भएका छन्। प्रहरीका अनुसार गत शुक्रबार एक बालकलाई टोकेको कुकुरले हिजो दिउँसो तुलसीपुरको 2 र 8 नम्बर वडाका विभिन्न स्थानमा 12 जनालाई टोकेको छ। कुकुरले टोकेको सबैको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाको नगर प्रमुख टीकाराम खड्काले आक्रमण गर्ने कुकुरलाई नियन्त्रणमा लिने र घाइतेहरूको उपचारको व्यवस्था उपमहानगरपालिकाले गर्ने बताउनुभयो। उहाँका अनुसार केही समय अघि तुलसीपुर 7 क्षेत्रमा कुकुरले पशु चौपायामाथि आक्रमण गरेको घटना भए पनि एकैपटक यति धेरै मानिसमाथि आक्रमण भएको यो पहिलो पटक हो। कुकुरको आक्रमणपछि स्थानीयमा त्रास फैलिएको छ। अब आर्थिक प्रसङ्ग। कारोबार हुने हप्ताको पहिलो दिन आज सुनको मूल्य तोलामा 20,500 रुपैयाँले बढेको छ। मूल्य बढेर सुन आज तोलाको 3,11,100 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अस्ति शुक्रबार सुनको मूल्य तोलाको 2,90,600 रुपैयाँमा कारोबार भएको थियो। सरकारले सुनको भन्सार दर 10% वृद्धि गरेसँगै त्यसको असर बजारमा देखिएको महासंघले बताएको छ। आज चाँदीको मूल्य पनि तोलामा 305 रुपैयाँ बढेको छ। चाँदी आज तोलाको 5,345 रुपैयाँमा कारोबार भइरहेको महासंघले बताएको छ। अब खेलकुद प्रसङ्ग। चीनलाई हराउँदै नेपाली क्रिकेट टोलीले एसियाली खेलकुद छनौटमा विजयी सुरुवात गरेको छ। सिङ्गापुरमा आज भएको उद्घाटन खेलमा नेपालले चीनलाई 221 रनले हराएको हो। नेपालले दिएको 314 रनको लक्ष्य पछ्याएको चीनले 19 ओभर 2 बलमा 92 रन बनाउँदा सबै विकेट गुमाएको थियो। नेपालका कुशल मल्लले 3 तथा सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट लिएका हुन्। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 113 रन बनाएको हो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको यो दोस्रो धेरै रन हो। यसअघि सन् 2023मा नेपालले एसियाली खेलकुदमा मङ्गोलियासँग भएको खेलमा 314 रन बनाएको थियो। आजको खेलमा कुशल भुर्तेलले खेलको 9औं ओभरमा 6 छक्का प्रहार गरेर कीर्तिमान बनाउने नेपालका दोस्रो र विश्वका छैठौं खेलाडी बन्नु भएको छ। जितसँगै नेपाल समूह ए को शीर्ष स्थानमा छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भारतसँगको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। सुकुम्बासीलाई जग्गा व्यवस्थापनको काम जारी। सुशासन प्रवर्धनको सवालमा कर्णाली प्रदेश सरकार कमजोर। वर्षान्तमा रकमान्तर गर्ने कार्य नियन्त्रण गर्न महालेखा परीक्षकको सुझाव। नेपालमा सुर्तीजन्य पदार्थको कारण वार्षिक 39,000 मानिसले ज्यान गुमाउने गरेको तथ्याङ्क। विद्युतीय चुरोट र निकोटिनको प्रयोग विश्वभर बढ्दो। दैलेखको पञ्चदेवललाई संरक्षित क्षेत्र बनाउने सरकारको तयारी। पुरातत्व विभागका महानिर्देशक सहितको टोलीद्वारा स्थलगत अध्ययन। र चीनलाई हराउँदै एसियाली खेलकुद छनौटमा नेपाली क्रिकेट टोलीको विजयी सुरुवात। लगातार 6 छक्का प्रहार गर्दै कुशल भुर्तेलको अर्को कीर्तिमान। हवस्, समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।